यतिखेर हामी गोर्खाको लक्ष्मी बजार स्थित छौँ। यहाँ हामी गोर्खातर्फ हाम्रो यात्रा चाहिँ अघि बढिरहेको छ। हामीले पारिपट्टि देख्न सक्छौँ गोर्खा बजार अत्यन्तै सुन्दर चाहिँ पहाडको ठ्याक्क चाहिँ पेटमा बसेको छ गोर्खा बजार। तलपट्टि हरियाली छ, रुख जङ्गलहरू हामीले देख्न सक्छौँ भने बिचमा अलिकति बसेको बेल्टमा गोर्खा बजार चाहिँ अवस्थित देखिन्छ। माथिपट्टिबाट पनि हामीले डाँडा काँडा देख्दैछौँ। र गोर्खा बजारमा वास्तवमा अरू के के कुराहरू छन्, गोर्खा बजारको जुन इतिहास, गोर्खाको जुन इतिहास छ हैन, शाहकालीन इतिहासदेखि लिएर आजसम्म आइपुग्दाखेरि गोर्खा बजारमा जोडिएका हरेक किस्साहरू के के छन् ती कुराहरू आज हामीले अधिकतम जान्ने प्रयत्न गर्छौँ। यतिखेर हामीसँग चाहिँ आदरणीय दाई गोकर्ण प्रसाद उपाध्याय हुनुहुन्छ। चाहिँ फ्रेममा welcome गर्दै म बाहिर
हाम्रो टोली छ एउटा ठुलो जम्बो टोलीका साथ हामी गोर्खा बजारमा गइरहेका छौँ। त्यहाँको चाहिँ विशेषताहरू हेर्न, सानैदेखि सुनेको ठाउँ, धेरै कुराहरू यसका चर्चाहरू परिचर्चाहरू सुनेको ठाउँ आज हामी प्रत्यक्ष गएर अवलोकन गर्नेछौँ र त्यहाँ के के छन् आउनुहोस् हेरौँ एकचोटि गएर। हामीसँग हुनुहुन्छ बद्री कार्की, जो नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ र त्यसै गरी यतापट्टि पनि आफ्नो परिचय दिइदिनु हुनका लागि म निलमजीलाई पनि अनुरोध गर्दछु।
नमस्ते, म निरव लामिछाने। म यहीँ आबुखैनी गाउँपालिकामा सहलेखापाल।
त्यसै गरी यतापट्टि बसिरहनु भएको मित्र उहाँको पनि परिचयको लागि अनुरोध।
हाई, म सरोजचन्द्र अधिकारी, आबु गाउँपालिका अमिन। हामी 3 किलोमा आउँदैछौँ अहिले।
गोर्खातर्फको यात्रा अघि बढिरहेको छ। यतिखेर हामी चाहिँ अत्यन्तै चाहिँ एकअर्कामा चाहिँ रमाइलो गर्दै गोर्खातर्फ लागिरहेका छौँ। चाहिँ बिचबिचमा विभिन्न डाँडा काँडा गोर्खाको चाहिँ जुन ऐतिहासिक चाहिँ पृष्ठभूमि छ त्यसलाई पनि हामी निहाल्दै डाँडाबाट चाहिँ विभिन्न युद्ध कौशलहरू चाहिँ डाँडामा चाहिँ रचिन्थ्यो, युद्ध हुन्थ्यो, त्यहाँबाट चाहिँ आक्रमण हुन्थ्यो भन्ने कुरा छ। साँच्चीकै आज हामी त्यसलाई फाइन्ड आउट गर्नेछौँ। वास्तवमा गोर्खाका डाँडा काँडा र गोर्खासँग जोडिएको वीरगाथा सबै हामीले चाहिँ निहाल्ने प्रयत्न गर्नेछौँ।
ए
वर्षायामको दरौदीले गैरी खेतको शिर हानेछ के
गैरी खेतको
सिरै हान्यो वर्षायामको दरौदीले, मेरो माया नौनी जस्तो
हे नौनी जस्तो मेरो माया नौनी जस्तो चिर पार्यो उसको रूपको करौतीले, उसको रूपको
चिर पार्यो। गीत गाउनु चाहिँ सबै हामी एउटै हो। उसको रूपको करौतीले।
डढेल लागेको अवस्था माथि फेरि
के लाग्यो डढेलो?
डढेल लगाएको माथि।
हिजो राजेश दाईले चुरोट खाएर फालेका थिए। राजेश दाईको जोक क्या फेरि, हिजो राजेश दाईले चुरोट खाएर चुरोट फालेका थिए, आज डढेलो लागेको थियो क्या पुरा। त्यो ठ्याक्कै कस्तो होला भने नि, त्यो अस्ति आएको त्यो बाह्रमा आएको आँधी जस्तै हो क्या, त्यो हुरी जस्तै
आमामामा, त्यो के आएको त्यो?
हो, त्यस्तै ठ्याक्कै बर्मुडा ट्रायङ्गल।
होइन, त्यो रोकेको गाडी चाहिँ त्यो दाइ त्यो ट्रक कसरी पल्टायो त्यो बुढेन कि बुढेन?
अझै नि अचम्मै
कति बेग चल्या रहेछ। ओहो, म त ट्रकबाट चाहिँ हो रहेछ भने कि।
राम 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 राम, रोकेको ट्रक मालवाहक ट्रक पल्टाउनु भनेको त सानो।
त्यो बेल्ने
कुली बजार
हल्का सुरु ल।
यो 9 किलो
9 किलो स्याउले बजार
यो
हामी अहिले
भन्छ,
स्याउले बजार हो,
मेरो ससुराली जाने गाउँ नि हो, पहाडहरूपट्टि बाटो
यहाँबाट जान्छ मनगाउना 9 किलो।
होइन 9 किलो हो, यो 9 किलो।
यो त पहिला पुरानो बाटो चाहिँ
भक्राङ भन्ने
स्याउले बजार
मनगाउना जाने,
ठाउँ हो।
यो कहाँ जाने हो?
निकै नै सुन्दर ठाउँ हो।
मनगाउना जान्छ गाडीमा,
यो मनकामना जाने
ओके।
मनोकामना हामी यहीँबाट अर्को बाटो
राइट साइड।
गाडी हुँदै गाडीको
चेन्ज गरेर जाँदाखेरि हामी मनोकामना पुग्छौँ। र स्याउली बजार भन्ने ठाउँ नेपालका धेरै जिल्लाहरूमा रहेका छन्। एउटा स्याउली भन्ने डडेलधुरामा पनि रहेको छ, डडेलधुरा र डोटीतर्फ फाट्ने बाटो। र त्यसै गरी यो स्याउली बजार, गोर्खा बजार र मनोकामना मन्दिरतिर फाट्ने दुईवटा अलग बाटो यहाँबाट छुटिन्छ। अगाडिको गाडीमा ट्राफिक नियमको पालना गरौँ भनेर लेखाएको छ, तर कन्फ्युज के छ भन्दा कुन चाहिँ नियमको कुरा, कुन चाहिँ नियम, ट्राफिकको नियम धेरै छन् होइन।
कुन चाहिँ पालना गर्ने
बद्रीजी अगाडि बसेर के भन्न सक्नुहुन्छ कि गाडीलाई रोकेर सोध्ने हो?
म के भन्छु भने दाइ, मैले चाहिँ करिब 1 वर्ष अगाडि त्यो अगाडिको गाडीमा पछाडिपट्टि वेट फर सिग्नल लेखेको हुँदो रहेछ।
सिग्नल।
म चाहिँ वेट फर सिङ्गल भनेर पढ्थेँ।
ए सिङ्गल, अहो त्यति बेला सिङ्गल हुनुहुन्थ्यो यहाँ।
दाइले भने जस्तै ना 5 ख 4099 नम्बरको चाहिँ मालवाहक ट्रक चाहिँ आफ्नै रफ्तारमा हुर्केको छ भने त्यसलाई चाहिँ हामी उछिन्दै केही सेकेन्डमै अघि बढ्ने प्रयत्न गर्दैछौँ। सायद यो हाम्रो प्रयत्न सफल भइसकेको अवस्थामा हामी पुगेका छौँ।
गोर्खा आउन 14 किलोमिटर बाँकी,
गोर्खा आउनलाई अब 14 किलोमिटर मात्रै बाँकी। हाम्रो एकदमै एक्साइटिङ, धेरै नै चाहिँ एक खालको एक्साइटमेन्ट रहेको ठाउँ, जहाँ कस्तो होला के होला। र हामीले सानैदेखि चाहिँ स्कुल लेभलदेखि नै पृथ्वीनारायण शाह, गोर्खाका राजाहरू, न्याय हराए गोर्खा जानु जस्ता चाहिँ जुन हाम्रा ऐतिहासिक चाहिँ भनाइहरू रहेका छन्, हो ती कुराहरूलाई गोर्खाले कसरी पुष्टि गरेको रहेछ त्यो हामी आज आफ्नै आँखाले हेर्नेछौँ। यहाँबाट गोर्खाको बारपाक छुट्छ, यहाँबाट दो बाटो
यहाँबाट
बारपाक जाने बाटो।
छ। हामीले दो बाटोमा एउटा बाटोलाई छोड्दै हाम्रो चाहिँ आएको मुख्य बाटोलाई नै
60-65 किलोमिटर होला म्याक्सिमम भयो।
क्यारी गरिरहेका छौँ, पछ्याइरहेका छौँ।
बारपाक।
गाडी नि छुट्छ। ठुलो आँगन भने हो होइन, गोर्खाको यो नि ऐतिहासिक हो, ठुलो आँगन त।
हो, यो ठुलो आँगन भनेको, ठुलो आँगन हो नि त्यो दरबार के अरे सङ्ग्रहालयको।
आँगन त
हामी गोर्खा दरबार जाँदैछौँ।
टार नगरपालिकाले त्योभन्दा ठ्याक्क त्यो यतापट्टि सल्लो घारीहरू छ सर, त्यहाँ चाहिँ पुरानो ऐतिहासिकै तपाईँको पुरै त्यो 500 वर्ष पहिलाको क्या बङ्करहरू जस्तो के त्यो सेनाहरू बसेर त्यहाँ द्रव्य बहने।
ए ए
त्योभन्दा तल चेपे नदी हो सर, ठ्याक्क त्यहाँबाट नदीबाट जो कुदेर आयो त्यो राजा त्यो वर्षको लिल्ली कोट भनेको त्यो हो सर।
राजा हुने भन्ने लिकलिक।
त्यहाँभन्दा तल पालुङटार नगरपालिका, त्यो पनि पालुङटार नगरपालिका।
माथि त जङ्गलभन्दा केही छैन।
अब यहाँ माथि गोर्खा दरबार रहेको छ र यस्तो किसिमको चट्टान युक्त ढुङ्गामा म पहिलोपटक दरबार अवस्थित रहेको देख्न गइरहेको छु।
सबै कसले थाहा भएन त्यो त, मैले बाँकी रहेछ मेरोमा हालेको थिएँ पैसा, त्यसमा दिइहालेँ गाडीको 2000 रुपियाँ।
र वास्तवमा निकै नै स्ट्राटेजिक हिसाबले यो दरबार खडा गरिएको छ। यहाँ पक्कै पनि यहाँ कुनै आउने अर्को त्यस्तो कुनै अर्को बाटो देखिँदैन।
भू राजनीतिक
हो, यो भूराजनीतिक हिसाबले एकदमै रणनीतिक ठाउँमा रहेको छ।
त्यो पैसा मैले त्यो एक्स्ट्रा 5000 पैसा 4000 नदिएको भए त नपुग्ने रहेछ महाराज पनि।
यहाँ वरिपरिबाट सेनाहरूले आक्रमण गर्ने फेरि सजिलो ठाउँ देखिँदैन। र मान्नुपर्छ त्यति बेलाका योद्धाहरूलाई, त्यति बेलाका यसका डिजाइनरहरू, त्यस्ता किसिमका डिजाइनरहरूको अहिले एकदमै खाँचो रहेको छ। हनुमान भन्ज्याङ, जय श्री राम। स्वामीको रुख यहाँले देख्न सक्नुहुन्छ,
कति भयो यहाँ बस्यो?
चिनेको तिमीले?
निकै नै सयौँ वर्ष पुरानो देखिन्छ यो रुख र हेर्दाखेरि निकै नै सुन्दर
ऐतिहासिक
हाम्रो गाउँ उता लामो ठाउँमा बस्छ क्या जाँदै।
ठाउँमा अवस्थित रहेको छ। एकदमै पुरानो, एकदमै बुढो रुख देखिन्छ। तर यो बुढो रुख भए पनि यो रुखसँग यो गोर्खा जिल्लाको सारा नेपालको इतिहास जोडिएको छ। एकदमै ऐतिहासिक ठाउँ रहेको छ र एकदमै सुन्दर रुख रहेको छ। यसलाई सीता पाइला भनेर भनिने रहेछ।
नामाङ्करण गरिएको छ।
यहाँ सम्भवतः कुनै ऐतिहासिक जोडिएको हुनुपर्छ, कुनै किंवदन्ती यो ठाउँसँग। एकदमै आकर्षक तरिकाले यो भित्तो, यो पहरोलाई यहाँ भित्ताहरू
वाल लगाइएको
वाल लगाइएको छ। निकै ऐतिहासिक र निकै सामरिक हिसाबले महत्त्वपूर्ण किल्लाको रूपमा रहेको छ यो।
अत्यन्तै राम्रो र अत्यन्तै चाहिँ मनमोहक ठाउँ पनि छ र भू राजनीतिक हिसाबले सम्भवतः यो सबैभन्दा उत्कृष्ट भएर नै त्यो तत्कालीन समयका शाह राजाहरूले यो ठाउँलाई चाहिँ एउटा राजधानीको अथवा भनौँ न एउटा चाहिँ शासन गर्ने ठाउँ अथवा यो ठाउँलाई केन्द्रबिन्दु बनाएर राज्य र एकीकरण अगाडि बढाएको हुन सक्ने देखिन्छ।
यति बुढो हामी पहिले कता जाने हो? सिद्ध पाइला, त्यसै गरी चण्डीथान, वज्रभैरव र उपल्लो कोट जाने बाटो रहेको छ। सीता पाइला रहेको छ। यो सीताको पाइला आकारको यो चट्टान छ र यसको पारिपट्टि हामी देख्न सक्छौँ ऐतिहासिक गोर्खा दरबार, जुन निकै
ल सर यता हेरौँ त।
भग्नावशेष।
नै सुन्दर ठाउँमा रहेको छ, निकै नै उचाइमा रहेको छ।
उचाइमा रहेको छ।
यो एकदमै उत्कृष्ट संरचनाको रूपमा रहेको हामी त्यहाँ अगाडि देख्न सक्छौँ र हाल यो निर्माणको क्रममा रहेको छ।
यसले के लेखेको एमबी र बी लेखेर हेर्नु
भूकम्प पश्चात जुन यसको क्षति भएको थियो त्यसपछि यो निर्माण पुनर्निर्माण गर्ने क्रममा रहेको छ र आशा गर्छौँ हामी चाँडै नै यसले पूर्णता पाउनेछ र अझ एउटा पुरानै स्वरूपमा हामी यसलाई देख्न सक्नेछौँ।
के हो त्यहाँ गुफा छिरै नसक्ने रहेछ त्यहाँ।
पेटलै दिन्न
मैले पनि सक्दिनँ त्यहाँ, के पेटै नभएमा
भाइ सक्छ होला।
अनि छिर्ने नै होइन होला नि।
छिर्ने नै होइन कि जहाँ चढ्देखमा छिरिहाल्न
यो होइन, कस्तो मजा अडेर बसेको क्या ढुङ्गा।
छिर्ने रहेछ, छिर्ने रहेछ।
खोज्ने तपाईँ। हजुर सक्दैन सर।
त्यतिखेर कुदिएको यो शिलालेख, यसमा हामी देख्न सक्छौँ विभिन्न कुराहरू, सम्भवतः कुनै जानकारीमूलक सूचनाहरू र कसैलाई लेखेको एकदम पत्र जस्तो यो देखिन्छ। यहाँ हामी हेर्न सक्छौँ, जस्तै यहाँनिर राखेको छ मेरो मन भनेर लेखिएको छ। यो हामी हेर्न सक्छौँ, पढ्न सक्छौँ। अलिक गहिरिएर हेर्ने हो भने यहाँ रहेका अक्षरहरू बुझिन्छन्। जस्तै यहाँ बिचमा हामी देख्न सक्छौँ काठमाडौँ भनेर लेखिएर राखेको छ, काठमाडौँ हो भनेर लेखिएको छ। यहाँ नेपालको झन्डा रहेको हामी देख्न सक्छौँ। माथि चन्द्र र तल सूर्य रहेको त्यति बेलादेखि नै राखिएको छ यहाँ। र यहाँ विभिन्न भाषामा विभिन्न कुराहरू लेखिएको छ। यो नै हो, यो काठमाडौँ हो भनी देबाएर मेरो मनमा यिनी नै पढ्न सकिने रहेछ। यहाँ हामी देख्न सक्छौँ, यहाँ लेखिएको छ श्री नरहरिनाथ साके 1883। यो साके 1883मा कुदिएको शिलालेख रहेको छ। हामी यो अब मूल दरबारमा प्रवेश गर्न गइरहेका छौँ र यो प्रवेश द्वार छ। एकदमै कडा चट्टानमा बनेको छ यो दरबार। हामी देख्न सक्छौँ यहाँ भिजिटरहरूको एकदमै पहिरो लागेको छ। भिजिटरहरू चाहिँ आउनुभएको छ विभिन्न ठाउँबाट, विभिन्न जिल्लाहरूबाट यहाँ हेर्नको लागि, अवलोकनको लागि, दृश्यावलोकनको लागि र यो ऐतिहासिक स्थलको निरीक्षणको लागि आउनुभएको छ। र हामी पनि यो टोली पनि पहिलोपटक यो ठाउँमा जान गइरहेका छौँ। हामी 5 जनाको टोलीमा त्यहाँको निरीक्षण गर्नको लागि, अवलोकन गर्नको लागि गइरहेको अवस्था छ। हामी देख्न सक्छौँ यी ढुङ्गाहरू, यी चट्टानहरू निकै ऐतिहासिक छन्। यहाँ पनि पृथ्वीनारायण शाहका उनका विचारहरू, उनका भावनाहरू र उनको हिम्मत, आँट साहस र नेपाल एकीकरणको पहल यी ढुङ्गाहरूमा पनि खोपिएका छन्।
उचाइमा आइरहँदाखेरि हामीले यतापट्टि देख्न सक्छौँ पुरातत्व विभागको चाहिँ बोर्ड, जुन गोर्खा दरबार हेरचाह अड्डा गोर्खा भनेर त्यहाँ चाहिँ लेखिएको छ। यहाँ चिम्टा, एउटा ठुलो चिम्टालाई यहाँ ठाडो पारेर झुन्ड्याएको छ भने यतातिर चाहिँ एउटा त्रिशूल चाहिँ राखिएको छ। साथै यहाँ चाहिँ नेपालको राष्ट्रिय झन्डा पनि फहराइएको छ। र समग्रमा यहाँको जुन यो सुरक्षाको दृष्टिले जुन खालको चाहिँ बन्दोबस्त गरिएको छ, यहाँको चाहिँ यो जुन यो उचाइमा रहेको राजा बस्ने ठाउँलाई जसरी यहाँ प्रोटेक्ट गरिएको छ, सुरक्षा गरिएको छ, यो साँच्चीकै अमेजिङ, साँच्चीकै एउटा चाहिँ ठुलो मेहनतका साथ यो खालको वाल, यो खालको ढाल बनाइएको छ।
घन्टी बजाएर मैले यो दरबार प्रवेशको अनुमति चाहेँ। आउनुहोस्, अगाडि बढौँ। यो गोरखनाथ गुफाको रूपमा रहेको छ। यहाँ एउटा सुन्दर द्वार बनाइएको छ। यो ऐतिहासिक कलात्मक द्वारको भित्रपट्टि रहेर गुरु गोरखनाथले आफ्ना साधनाहरू गरेको भन्ने भनाइरहेको छ। र यहाँ एकदम निकै नै सुन्दर कलाकृतिहरू बनाइएको छ र यो ऐतिहासिक ठाउँको लागि नमन प्रणाम।
यो चाहिँ यहाँ बलि दिने ठाउँ र त्यसै गरी यो पुरानो दरबारको हिस्सा, बाँकी रहेको हिस्सा, जुन भूकम्प पश्चात बाँकी रहेको हिस्सा यतापट्टि हामी यो देख्न सक्छौँ। यहाँका टुँडालमा जुन चराहरू मयुर
यो
चरा देखिन्छ, टुँडालमा कुदिएको छ र यी सबै टुँडालका मा एउटा एउटा मयुरको कलाकृतिहरू रहेका छन्। र यतापट्टि हामी देख्न सक्छौँ यो मयुरभन्दा पनि अझ गरुड जस्तो देखिन्छ, गरुड आकारको रहेको छ। र पक्कै पनि त्यहाँ अन्य कलाकृतिहरू पनि रहेका छन्। विभिन्न सुन्दर
सुरा सुन्दरीहरू
सुरासुन्दरीहरूका तस्बिर मूर्तिहरू पनि त्यहाँ कुदिएका छन्। र यो आँखी झ्यालहरू निकै नै सुन्दर आँखी झ्यालका रूपमा रहेका छन् र यसको निर्माण हुने क्रम जारी छ। अहिले यहाँ दुईटा हामी देख्न सक्छौँ, दुईटा ढोकाहरू भत्किएर त्यसलाई माटोले त्यसलाई बन्द गरिएको अवस्था छ।
अवस्था छ।